आज फेरि केपी ओलीले भगवान शिवजी चामलिङ राई हुन् भन्नुभएछ। केपी ओलीज्यू, भगवान शिव ओली पनि हुन्, तपाईका पनि आराध्य हुन्। शिवजीको र भगवानको पनि जात जातिमा विभाजन गर्ने यस्ता विषाक्त मनस्थिति भएका मान्छेहरूबाट हामीहरूले हाम्रो देशको उन्नति र प्रगति हुन्छ भन्ने सोच्नु हाम्रा लागि धिक्कार छ हामीहरूलाई। भगवान शिवजी चामलिङ राई मात्रै होइनन्, लिम्बू पनि हुन्, किराँतेश्वर महादेव पनि हुन्, गुरुङ पनि हुन्, मगर पनि हुन्, तामाङ पनि हुन्, दमाई पनि हुन्, कामी पनि हुन्, बाहुन पनि हुन्, छेत्री पनि हुन्। उनी सर्वव्यापी, उनी भगवान शिव, भगवान पशुपतिनाथ हुन्। उनी पशु पनि हुन्, उनी पन्छी पनि हुन्। ए केपी ओलीज्यू, ओली पनि हुन् उनी, तपाईका पनि आराध्य हुन्। अलिकति सोचेर सम्झेर बोल्ने गर्नुहोस् ओलीज्यू, हाम्रो धार्मिक भावना भड्काउने काम नगर्नु। यदि नेपालका 90% हिन्दू यदि जागे भने तपाईहरूले टेक्ने जमिन रहँदैन, याद गर्नुहोस्। यस्ता भ्रमित कुराहरू छरेर धमिलो पानीमा माछा मार्न खोज्ने यस्ता पाखण्डीहरूका लागि हामीहरूले नेता भनेर यिनीहरूलाई प्रधानमन्त्री मानिदिनु पर्ने धिक्कार छ हामी नेपालीलाई, धिक्कार छ हामी 3 करोड नेपालीलाई। यस्ता विषाक्त र मनोदशा बिग्रेका मान्छेहरूलाई पनि हामी काँधमा र टाउकामा हालेर हिँडिरहेका छौँ। अनि हाम्रो देशको उन्नति र प्रगति कहाँबाट हुन्छ?